गैर आवासीय नेपालीहरुले राज्यका निकायले चिन्ने नेपाली नागरिकता दिन माग गरेका छन्।
सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा उनीहरूले गैर आवासीय नेपालीलाई राज्यले प्रदान गरेको नागरिकतालाई नेपालकै निकायहरूले मान्यता नदिएकाले राज्यका निकायले चिन्ने नेपाली नागरिकता दिन माग गरेका हुन्। गैर आवासीय नेपालीहरूको अहिले गैर आवासीय नागरिकता प्रदान हुँदै आएको छ, तर अंशबण्डा लगायतका गैर आवासीय नागरिकताहरूलाई मान्यता नदिएको उनीहरूको गुनासो छ। छलफलका क्रममा गैर आवासीय नेपाली संघका संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतोले नेपाली नागरिकता सरहको अधिकार हुने गरी नागरिकता प्रदान गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले सांसद हुन चाहने व्यक्ति नेपालको नागरिक मात्रै हुनुपर्नेमा आफूहरू स्पष्ट रहेको भन्दै अन्य अधिकार प्रयोग गर्न पाउने गरी नागरिकता दिने व्यवस्था कानूनमा गर्नुपर्ने उल्लेख गर्नुभयो।
त्यो नागरिकता नेपालको हामीले भएर नेपाल भनेर चिनाउने अनि एयरपोर्टमा आएर अथवा नेपाली एम्बेसीमा गएर मैले आफ्नो छोराछोरीलाई चाहिँ जाउँ नेपाल जाउँ अनि एकपल्ट एम्बेसीमा गएर भिजा लिउँ अथवा यहाँ आएर चाहिँ विदेशी भनेर चाहिँ भिजा लियो भने मेरै छोराछोरी यहाँ आउँदाखेरि चाहिँ विदेशी भएर आयो भने मलाई पनि लाज लाग्छ। मलाई भनेको म चाहिँ विदेशी नागरिकता लिएको छैन, फेरि म भन्दाखेरि तपाईँहरूलाई यो कन्फ्युजन नहोस् कि मैले पब्लिकली भनेको छु, म न आफ्नो छोराछोरीलाई म बाँचुन्जेलसम्म कुनै पनि विदेशी नागरिकता चाहिँ लिँदिनँ, लिन दिन्न।
त्यस्तै गैर आवासीय नेपाली संघका पूर्व अध्यक्ष रविना थापाले मालपोतले समेत नचिन्ने गैर आवासीय नागरिकताले समस्या उत्पन्न भएकाले वंशको आधारमा नागरिकता लिएका नेपाली नागरिकतालाई निरन्तरता दिनुपर्ने सुझाव दिनुभयो।
त्यसकारणले जब गैरआवासीय नागरिकता कानुनमा दिइसकेर हाम्रो दुई कति साथीहरूले त लिई पनि सक्नु भएको छ। त्यो नागरिकता लिइसक्दाखेरि अहिले त्यो नागरिकता लिइसकेर कतिपय दाजुभाइहरू त विदेशमा हुनुहुन्छ, यहाँ हुनुहुन्छ, उहाँहरूको अंश बन्द गर्नुपर्ने हुन्छ। अब पहिला नागरिकता चाहिँ खिचिदिने, अनि त्यसपछि चाहिँ अब उहाँहरू मालपोतमा जान त्यो नागरिकता गैरआवासीय नागरिकता भन्ने चिन्दैन अरे। ल हेर्नुहोस् है, त्यो किन खिच्ने त त्यसो भए नचिन्ने हो भने त्यो दिनु भएन नि। त्यस कारणले ती कुराहरूलाई चाहिँ यहाँहरूले चाहिँ एकदमै ध्यान दिएर गरिदिँदाखेरि चाहिँ सजिलो हुन्छ।
त्यस्तै ब्रिटिस गोर्खा सैनिकहरूले पनि नागरिकतामा विभेद भएकाले अब कानून बनाउँदा त्यसमा ध्यान दिनुपर्ने उल्लेख गरेका थिए। समिति सभापति रामहरि खतिवड़ाले गैर आवासीय नेपालीका लागि प्रदान गरिने नागरिकताका सम्बन्धमा सरकारले स्पष्ट धारणा ल्याउने र त्यसलाई विधेयकमा समावेश गरिने प्रतिबद्धता जनाउनुभयो।